अब जिब्रो लटपटिएको होइन, लटपट्याएको जस्तो लाग्यो, किनभने अब युट्युबको साथीहरूले चाहिँ अथवा मिडियाको साथीहरूले चाहिँ उसलाई चाहिँ ल कति गतेदेखि कति गतेसम्म हुन्छ ल भनिदिनुहोस् भनेर चाहिँ भविष्यवाणी गराउन खोज्नुभयो कि त्यसले गर्दाखेरि जोसै जोसमा आएर लटपटिएको होइन लटपट्याएर भनौँ कि भाइले चाहिँ अनुमानै त लाएर त अर्जुन छेत्री पनि फसेको हो नि होइन।
हजुर। हजुर।
अनुमान लाउनु त राम्रो काम त होइन, तर चाहिँ अनुमानित कुरामा जस्तो।
स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
म चाहिँ दीपक घिमिरे, म हजुरको रेडियो रामेछापमा चाहिँ अहिले प्रमुख जिम्मेवारीमा चाहिँ छु।
हजुर। कति भयो हजुरले हजुरको रेडियो खोल्नु भएको?
यो चाहिँ 12 वर्षभन्दा माथि नै भइसकेको छ।
हजुर।
यो 66 सालदेखि चाहिँ रेडियो सञ्चालन श्रावणदेखि चाहिँ सञ्चालन गरिरहेछौँ, कन्टिन्यू नै छ।
जस्तो यो नेम पनि अलिकति स्विटली नै छ होइन। अब हामी त अहिले त हाल अहिले हामी चाहिँ रामेछापमै छौँ होइन। अघिको जुन अफिस खोज्दै जाँदाखेरि चाहिँ यो हजुरको रेडियो चाहिँ कहाँ हो भनेर सोद्धाखेरि चाहिँ अलिकति कतै मेरै सोधेको त होइन भन्ने त्यो टाइपको पनि त्यो अलिकति त्यतातिर पनि ध्यान जाँदो रहेछ होइन। यो कसरी आयो यस्तो राम्रो नाम चाहिँ राख्नुको लागि?
यो हजुरको रेडियोको चाहिँ अलिकति नाममा चाहिँ अहिले हामीले फरक किसिमले चाहिँ नाम चुज गरेका छौँ त्यसलाई।
हजुर।
त्यो चाहिँ हामीले रेडियो खोल्नुभन्दा पूर्व 65 सालमा चाहिँ अरू मिडियाबाट नाम नयाँ रेडियो खुल्दैछ, त्यसको लागि चाहिँ नाम यहाँहरूले पठाउन सक्नुहुन्छ, यहाँहरूले पठाउनु भएको नामलाई चाहिँ हामी रेडियोको नाम चाहिँ राख्छौँ भनेर चाहिँ हामी आह्वान गरेका थियौँ।
हजुर। हजुर।
त्यसैबाट चाहिँ हामीले आएका नामहरू मध्येबाट त्यसलाई चाहिँ हामीले छानेको नाम हो त्यो। त्यो चाहिँ पब्लिकले जस्तो नागरिकहरूले पठाउनु भएको होइन, आम नागरिकले पठाउनु भएकै नामहरूबाट भएको चाहिँ हामीले त्यसलाई राखिएको।
अहिले पछिल्लो समयमा अत्यन्तै भाइरल हुनुभएको छ होइन। ज्योतिष भविष्यवाणी गर्ने अर्जुन छेत्री भनेर चिनिनुहुन्छ उहाँ चाहिँ अहिले हाल चाहिँ हिरासतमा हुनुहुन्छ होइन। उहाँले चाहिँ हजुरको रेडियोमा पनि काम गर्नुभएको रहेछ। कति भयो उहाँले काम गर्नुभएको चाहिँ?
काम चाहिँ एक वर्षभन्दा जति, एक वर्ष पुरापुर गरेर एक डेढ वर्ष अलिकति बढी, एक वर्षभन्दा अलिक बढी चाहिँ काम गर्यो उसले। हामीसँग काम गर्दाखेरि चाहिँ उसले दुईवटा पाटोमा, एउटा चाहिँ व्यापार प्रवर्धनको पाटोमा र अर्को चाहिँ केही एक दुईवटा कार्यक्रम हप्तामा चाहिँ कार्यक्रम उत्पादन गर्ने पाटोमा चाहिँ काम गर्यो होइन। त्यही नै हो उसको कामको हिसाबले गर्दाखेरि चाहिँ।
कस्तो स्वभावको हुनुहुन्थ्यो हजुरहरूसँग काम गर्दा चाहिँ?
अब स्वभावको कुरा गर्दा त अब यहाँहरूलाई चाहिँ बढी स्वभावको बारेमा थाहा छ। अहिले जस्तो स्वभाव छ उस्तै स्वभाव थियो नि, अब त्यो त बच्चा बेलामा हेर्दाखेरि।
त्यो बेलामा त तपाईँ अलिकति त केही न केही त फरक होला नि।
अब अर्जुनको हिजोको स्वभाव र अहिलेको स्वभावमा चाहिँ त्यो बोल्ने शैलीदेखि लिएर सबै एउटै खालको छ। तर उसको एउटा स्वभाव बदलिएको कुरा चाहिँ के हो भने उसले थोरै अध्ययन चाहिँ गर्न लागेको छ। त्यसले पहिलाको जुन अध्ययनको कुरा र अहिलेको अध्ययन चाहिँ जस्तो केही कुराहरू जस्तो तपाईँहरूको युट्युबमै कहिलेकाहीँ मलाई त्यहाँ अफिसमा भाइहरूले देखाउनुहुन्छ, भाइ बहिनीहरूले त्यो देखाउँदाखेरि चाहिँ ए अर्जुन चाहिँ यस्तो गरिरहेछ भने चाहिँ तपाईँहरूको क्वेसनको जुन एन्सर दिइरहेछ त्यो एन्सर चाहिँ अलिकति खोजमूलक अथवा पढेर केही कुराहरूको चाहिँ उसले चाहिँ बाहिरी अरू नलेजहरू पनि चाहिँ पढेको जस्तो चाहिँ कहिलेकाहीँ कुनै एन्सरमा चाहिँ देखिन्छ। अरू त अब स्वभाव त लगभग उस्तै खालको चाहिँ देख्छु म त।
हजुरलाई के लाग्छ अर्जुन छेत्री के साँच्चै नै ज्योतिष हुन् त?
अब ज्योतिष चाहिँ के हुनुपर्छ, ज्योतिष कस्तो हुन्छ होइन, ज्योतिषको चाहिँ मापदण्ड के हो भन्ने त यो मलाई थाहा छैन। तर के छ भने अब ज्योतिषी हुनलाई चाहिँ कस्तो खालको मापदण्डहरू चाहिन्छन् ती कुराहरू त फरक कुराहरू भए। उसले गरेका भविष्यवाणी पनि मिले मिलेनन् त्यो त अब म उहाँकोमा देखाउन गएको छैन। तर चाहिँ केही तपाईँहरूकै मिडिया मार्फत चाहिँ एकदम मिलो मिलो ए यो चाहिँ मिलेको मिलेको भनेर तपाईँहरूले नै भनेका चाहिँ हामीले देखिरहेछौँ होइन।
हजुर।
अब मसँग काम गर्न छोडिसकेपछि अर्जुन छेत्रीसँग चाहिँ मेरो प्रत्यक्ष रूपमा चाहिँ भेटघाट छैन र ऊ चाहिँ म कहाँ काम गर्न छोडिसकेपछि लामो समय चाहिँ ग्यापमा हराएको, यहाँ चाहिँ नभएको होइन।
हजुर।
उसको चाहिँ आमाबाट दाईबाट चाहिँ मैले जानकारी पाएको छु।
हजुर।
उहाँको आमासँग चाहिँ लगभग दिनैपछि जस्तो भेट हुन्छ होइन। मेरो अफिस र उहाँको घर सँगसँगै छ। म बाटोमा जाँदाखेरि चाहिँ खिस्सा हाँस्नुहुन्छ होइन, मैले नै आराम हुनुहुन्छ भनेर सोध्ने नियमित प्रक्रिया नै चलिराखेको छ। त्यो हिसाबले चाहिँ अब ऊ कहिले हरायो, ए सर त्यो अर्जुन चाहिँ यस्तो यस्तो गर्यो, त्यो त सम्पर्कमै छैन सर भनेर कहिलेकाहीँ भन्नुहुन्छ। ए आएको थियो अस्ति आएको थियो गयो भन्नुहुन्छ होइन। त्यो आत्मीयता एउटा नजिकै भएको हिसाबले त्यो कुरा चाहिँ थाहा चाहिँ हुन्छ। तर मैले अर्जुनलाई चाहिँ प्रत्यक्ष रूपमा हामी कहाँमा काम गर्न छोडिसकेपछि भेटेको चाहिँ छैन।
कतिपय दर्शकहरूले चाहिँ के भन्नुभएको छ भने अर्जुन छेत्रीलाई चाहिँ अलिकति मानसिक सन्तुलन गुमाएको हो कि भन्ने पनि कुरा आएको छ, के भन्न चाहनुहुन्छ?
अब यो मानसिक सन्तुलनको कुरा त अब डक्टरले चाहिँ भेरिफाई गर्नु पर्यो, उहाँसँग चेक जाँच गराउनु पर्यो होइन, त्यो त अब हामीले भन्न त मिलेन। यस्ता खालका उदण्ड खालको कहिलेकाहीँ अभिव्यक्ति दिनेहरू चाहिँ अरू धेरै पनि हुनुहुन्छ होइन। अब सबैलाई मानसिक समस्या भएका भन्न पनि नमिल्ला, त्यो हाम्रो क्षेत्र पनि भएन। उसलाई चाहिँ अब परीक्षण गरिसकेपछि त्यो कुरा पुष्टि भयो भने त फरक कुरा भयो, नभएदेखि त्यस्ता कुराहरूमा अब मैले चाहिँ यो चाहिँ मानसिक समस्या नै भएको मान्छे हो, यो हो त्यो हो भन्न चाहिँ मिलेन।
हजुर।
तर चाहिँ के भने उसले अलिक बोल्दाखेरि भाती नपुर्याएको चाहिँ पक्कै पनि हो जस्तो लाग्छ। यहाँहरूका भिडियोहरू हेर्दाखेरि चाहिँ अहिले पछिल्लो समयमा चाहिँ अलिकति केही भाती नपुगेको हो कि भन्ने चाहिँ मलाई लाग्छ। अब त्यो मानसिक समस्या अथवा समस्या छ छैन भन्ने कुरा चाहिँ त्यो चाहिँ परीक्षणबाट होइन जानकारी हुने कुराहरू भए।
अर्जुन छेत्रीले सरी अस्ति भर्खरै जुन तपाईँले भिडियो पनि हेरिसक्नुभयो होइन, उहाँले चाहिँ जेठ 17 गतेदेखि 28 गतेभित्रमा चाहिँ एउटा ठुलै देशमा केही घटना घट्छ लेखेर राख्नुहोस्, म दाबी गर्छु भन्नुभएको थियो होइन। यो हजुरलाई लाग्दैन यो अर्जुन छेत्रीको अलिकति घमण्डपन पनि हो भनेर?
अब यो गाली खाने कुरा भनौँ कि अलि गाली नखाने, त्यो तपाईँहरूको कमेन्ट बक्समा चाहिँ नआउने गरी भनिदिउँ। पहिला गाली कमेन्ट आउने गरी चाहिँ गाली आउने खालको चाहिँ कमेन्ट भनिदिने हो भने सही कुरा चाहिँ अब उसले भनेको अहिले जस्तो तपाईँको प्रश्न हेर्दाखेरि, प्रश्न सुन्दाखेरि चाहिँ अब मैले चाहिँ भिडियोमा चाहिँ भूकम्पै आउँछ भनेको भनेर चाहिँ त्यहाँ भाइरल भएका देखाएको छु।
हजुर हजुर।
तपाईँले भन्दा चाहिँ प्राकृतिक विपत्ति अथवा समस्या आउँछ भनेको कुराले हेर्नुहुन्छ भने त मिलेछ नि त, दुईजनाको मृत्यु पनि भयो, हावाहुरी पनि आएछ, तर अब भूकम्पको हिसाबले भन्यो भन्दाखेरि मिलेन होइन। त्यो चिज चाहिँ अब के भनेको थियो त्यो चाहिँ मलाई ठ्याक्कै आइडिया छैन, त्यो तपाईँहरूले लिनुभएको भिडियोहरू तपाईँहरूलाई आइडिया होला। तर चाहिँ के भने प्राकृतिक विपद भनेको चाहिँ आउँछ, बेला बेलामा त्यस्तो समस्याहरू आउँछन्। हिजो अब हाम्रो चाहिँ मौसमविदले भनिदिएको भएदेखि त्यो चाहिँ जुन त्यत्रो चाहिँ भुमरी परेर चाहिँ मान्छेहरूको मृत्यु नहुन सक्ने सम्भावनाहरू हुन सक्थे। अब यो प्रेडिक्सन गर्ने हो, कहिलेकाहीँ चाहिँ त्यो भुमरी आउँछ भन्दा नपर्न नि सक्ला। मौसमविदले भनेको कुराहरू पनि कहिलेकाहीँ पानी आउँछ भन्दा टन्टलापुर घाम लगाएर चाहिँ टाउको फुट्ला जस्तो हुन्छ होइन। अब त्यस्तै हो भनेर मान्ने हो भने त्यो एउटा सामान्य प्रक्रिया भयो। तर के छ भने अब कतिपय यस्ता भविष्यवाणीहरू हुन्छन् जुन नगर्नुपर्ने हुन्छ, जानेर पनि कोही मान्छे आज मर्दैछ भनेदेखि उसलाई चाहिँ ज्योतिषले जान्यो भने पनि ज्योतिषीय पेसा हो भनेदेखि उसले त्यो कुरा भन्न मिल्दैन होइन। कतिपय कुराहरू नभनेर चाहिँ जित्ने कुराहरू हुन सक्छन्। अब उसले चाहिँ अलिक बढी बोल्यो होइन। अब तपाईँको क्वेसनको कुरा गर्दाखेरि चाहिँ मिल्यो मिल्यो जस्तो पनि भयो, किनभने हावाहुरी गयो, दुईजनाको मृत्यु भएको छ, त्यो चाहिँ पश्चिमतिरै गएछ फेरि होइन।
हजुर।
अब भूकम्प भन्दाखेरि चाहिँ छ भनेकोमा अब भूकम्प भन्दाखेरि चाहिँ भूकम्प गएन होइन।
उहाँले पश्चिम नै खतरामा छ भन्नुभएको थियो होइन। हजुर।
अब सानातिना धक्काहरू त अब 72 सालदेखि हामी हजारौँको सङ्ख्यामा चाहिँ खेपिराखेका छौँ। अब त्यसैलाई चाहिँ 2-3 रेक्टरको 4 रेक्टरको गयो भनेर ए मैले चाहिँ भनेको मिल्यो भन्न पनि मिलेन, त्यसलाई त त्यसरी मिल्दैन।
हजुरलाई लाग्दैन उहाँले बोल्दा बोल्दै अलिकति त्यो कहिलेकाहीँ हामी बोल्दा बोल्दै त्यो हड्डी नभएको जिब्रो लटपटेर आफै कुराहरू फुत्किन्छ नि होइन, त्यस्तै तपाईँलाई पनि लाग्दैन उहाँ चाहिँ बोल्दा बोल्दै अलिकति त्यो जिब्रो पनि लटपटिएको हो कि?
अब जिब्रो लटपटिएको होइन, लटपट्याएको जस्तो लाग्यो। किनभने अब युट्युबको साथीहरूले चाहिँ अथवा मिडियाको साथीहरूले चाहिँ उसलाई चाहिँ ल कति गतेदेखि कति गतेसम्म हुन्छ ल भनिदिनुहोस् भनेर चाहिँ भविष्यवाणी गराउन खोज्नुभयो कि त्यसले गर्दाखेरि जोसै जोसमा आएर लटपटिएको होइन, लटपट्याएर भन्यो कि भाइले चाहिँ।
हजुर हजुर। हजुर।
तर चाहिँ के हो भने त्यसरी चाहिँ आक्रामक भएर अथवा यो नै हुन्छ भनेर दाबीका साथ मैले अघि पनि भनिसकेँ, कोही मान्छे मर्दैछ भने यदि ज्योतिषी नै हो भने उसले चाहिँ त्यसलाई चाहिँ आज मर्ने नै उसको चाहिँ रहेछ, उसले जानो भने पनि भन्न चाहिँ मिल्दैन होला। कतिपय कुराहरू यस्ता कुराहरू हुन सक्छन्, कतिपय कुराहरूलाई चाहिँ नभन्नुपर्ने हुनसक्थ्यो। उसले चाहिँ अब विपदको कुरामा चाहिँ अब जोखिम त्यहाँ चाहिँ मान्छे चाहिँ मर्छन् भनेपछि त्यो भागदौड मच्चिने कुराहरू, त्यहाँ चाहिँ दुर्घटना हुन सक्ने कुराहरू हुन सक्छन् भन्ने कुरा एउटा पाटोबाट भयो भने अब त्यो चाहिँ हामीले प्रश्न गर्दाखेरि पनि उसलाई इन्करेज गर्दै गर्दै कहिलेकाहीँ चाहिँ फुर्क्याउँदा फुर्क्याउँदा अथवा माथि पुर्याउँदा पुर्याउँदै चाहिँ बढी बोलेको हो कि एउटा त्यो पाटो पनि लाग्छ। र अर्को कुरा चाहिँ मिडिया अथवा हामी चाहिँ जोसुकैले पनि अहिले नेपाल सरकारले पनि सूचना गर्छ, हामी रेडियो हौँ, हामी पनि बनाइराखेका छौँ। अब असार साउन लाग्न लाग्यो, हाम्रो चाहिँ उच्च जोखिममा भएका ठाउँहरूमा चाहिँ पहिरो जान सक्छ होइन, बाढी जान सक्छ, तिमी सचेत हौ, त्यहाँनिर चाहिँ तिमी चाहिँ जोखिम हुन सक्छौ भनेर हामी पनि सूचना बजाइराखेका छौँ। अब त्यसरी भन्दा त्यो लाइनबाट भनेको भएदेखि त्यसलाई सही पनि मान्न सकिन्छ। तिमी सचेत भएर बस्नु सही भन्ने लाइनबाट हेर्ने हो भने त्यो पनि हुनसक्छ। तर अब भोलि त फेरि हामीलाई पनि थुन्ने कुरा हुन्छ कि भने जस्तो हामी अहिले सूचना बजाइरहेछौँ होइन। अब यहाँ चाहिँ जोखिम छ यस्ता यस्ता ठाउँहरूमा, अब हामीले जोखिम छ भनेर चाहिँ यहाँ भनेको कारणले एकजना मान्छेको चाहिँ घर बनाउन पाएन खोलाको किनारमा, ऊ त्यहाँ त्यो अहिले बाटोमा जाँदाखेरि हेर्नुभयो भने अब त्यहाँ चाहिँ उसलाई चाहिँ यहाँ मेरो चाहिँ अहिलेसम्म त ल बगाएन नि भनेर पर्सि असारमा आयो भने उसले त्यहाँ घर बनाउन पाउनु पऱ्यो कि परेन, फेरि यो समस्या हुनसक्छ।
हजुर। होइन।
अब त्यो कुरा चाहिँ यो पार्टले हेर्दाखेरि चाहिँ अलिक फरक लाग्छ मलाई। तर चाहिँ के हो भने अब त्यो विपद देशमा ठुलो हुने भुइँचालो जाने कुरा, अब तपाईँको प्रश्नले चाहिँ त्यो भुइँचालोको कुरा गरेको छैन, तर चाहिँ भूकम्पको कुरा चाहिँ त्यहाँ जस्तो भिडियोमा हेर्दाखेरि चाहिँ भूकम्पै जान्छ भनेर चाहिँ ठोकुवाका साथ भने भन्ने कुरा चाहिँ छ। अब त्यो चाहिँ मिलेन, त्यो राम्रो होइन।
यहाँ रामेछाप आइसकेपछि चाहिँ होइन हामीले अर्जुन छेत्रीको बारेमा चाहिँ धेरै कुराहरू बुझ्ने मौका पनि पायौँ होइन। उहाँले चाहिँ कतिपय कुराहरू झुट पनि बोल्नु भएको रहेछ र कतिपय कुराहरू चाहिँ साँचो पनि बोल्नु भएको रहेछ होइन। तपाईँलाई चाहिँ के लाग्छ? उहाँको भिडियो पनि हेरिसक्नुभयो तपाईँले, तपाईँको आफ्नै पनि चेला हुनुहुन्छ।
मेरो ज्योतिषी चेला चाहिँ होइन, म ज्योतिष होइन होइन।
होइन, सँगै काम एउटै।
अब मिडियाको क्षेत्रमा चाहिँ काम गर्ने कुरामा उसले चाहिँ एउटा ट्रेनिङको रूपमा, अन the job ट्रेनिङको रूपमा चाहिँ उसलाई चाहिँ हामीले चाहिँ त्यो रेडियोमा राखेको हो होइन। अब त्यसमा चाहिँ के छ भने हामीसँग ट्रेन साथीहरू जो चाहिँ तालिम प्राप्त र मिडिया नै पत्रकारिता नै पढ्नुभएको साथीहरू पनि हुनुहुन्छ। त्यसमा चाहिँ सिक्नको लागि चाहिँ हामी नयाँ साथीहरूलाई पनि स्थान दिन्छौँ।
हजुर।
त्यही मध्येबाट चाहिँ अर्जुन छेत्री पनि आएको हो होइन। अब त्यो हिसाबले चेला भन्न त मिल्यो, तर चाहिँ अब यो ज्योतिषी चेला भन्नुभयो भनेर चाहिँ मिलेन होइन।
ए होइन होइन, ज्योतिष होइन।
अब यो पत्रकारिताको क्षेत्रमा उसले चाहिँ केही सुरुवात, जस्तो पत्रकारिता पनि नभनौँ यसलाई, रेडियो कर्मीको रूपमा चाहिँ भर्खर सिक्दै थियो मसँग। अब त्यो मसँग सिकेर चाहिँ लामो अनुभवसहित अथवा कामको चाहिँ प्र्याक्टिस पछाडि उसले चाहिँ एउटा अनुभवी भएर गएको पनि होइन, एउटा छोटो समय हो, एक वर्ष भनेको होइन, छोटो समय हामी सँगै काम गरेको चाहिँ हो।
उहाँको उमेर चाहिँ कति भयो होला? अनुमान लगाउनु मिल्छ, सक्नुहुन्छ?
कसरी अनुमान लगाउँ र उमेरको विषयमा त होइन।
अनि उहाँले हामीसँग भन्नुभएको छ 29 वर्ष भयो म भनेर होइन।
अब हामीसँग चाहिँ
तपाईँलाई चाहिँ के लाग्छ? अनुमान अलिकति हल्का।
अनुमानै त लाएर त अर्जुन छेत्री पनि फसेको हो नि होइन।
हजुर।
अनुमान लाउनु त राम्रो काम त होइन, तर चाहिँ अनुमानित कुरामा जस्तो 29 वर्षको कुरामा चाहिँ मलाई लाग्छ त्यो 29 वर्ष चाहिँ नहुनु पर्ने हो। अब 72 73मा चाहिँ एसएलसी दिएको मान्छे अब 29 वर्ष नहुनुपर्छ मलाई मेरो अनुमानले।
हजुर।
अब यति नै अङ्कमा चाहिँ उसको वर्ष यति भयो भन्न त सक्दिनँ, अनुमान लाउनु राम्रो होइन, घातक हो, जेलसम्म पुर्याउन सक्छ भन्ने कुरा सबैले जान्नु नै पर्यो नि।
तपाईँलाई लाग्छ यहाँ बुझ्दा बुझ्दै अर्को कुरा पनि, एउटा कुरा पनि उहाँले झुट बोल्नु भएको रहेछ, एउटा उमेरको कुरा पनि होइन।
हजुर
उहाँ अहिले चाहिँ हिरासतमा हुनुहुन्छ। अब हामी अन्तिम अन्तिममा पनि छौँ होइन।
हजुर,
उहाँ चाहिँ अहिले हिरासतमा हुनुहुन्छ, पुलिसले लिइरहेको छ होइन। एउटा चेलाको हिसाबले पनि भनौँ भने, फेरि ज्योतिषी चेला चाहिँ होइन है, एउटा चेलाको हिसाबले पनि भनौँ, धेरै दर्शकहरूको चाहिँ आक्रोशित, एकदम आक्रोश आक्रमण भइरहेको छ कि होइन अर्जुन छेत्रीमाथि चाहिँ, हामीलाई किन त्रास देखाइयो, हामीलाई किन डर देखाइयो भन्ने कुराहरू पनि धेरै दर्शकहरूको त्यो एउटा गुनासो पनि छ होइन।
चेला चाहिँ होइन।
अब चाहिँ के भन्न चाहनुहुन्छ, अर्जुन छेत्रीलाई रिहा होस् या उहाँले कारबाही नै होस् भन्न चाहनुहुन्छ कि के भन्न चाहनुहुन्छ?
यहाँको प्रश्न मलाई के लाग्छ भने दुइटै तपाईँको युट्युब च्यानलको तल त्यो कमेन्ट बक्समा हेर्नुभयो भने त्यहाँ दुइटै पक्षका साथीहरूको चाहिँ कमेन्ट देख्छु म।
हजुर।
एउटा समर्थन पनि गरिराख्नु भएको छ, अर्कोले चाहिँ गाली पनि गरिराख्नु भएको छ।
हजुर।
अब म यो कसको सम्बोधन गरौँ, गाली गर्नेको सम्बोधन गरौँ कि समर्थन गर्नेको सम्बोधन गरौँ? तर मलाई दुइटै साथीहरूको एउटा के छ भने हामी छोटो समयमा, हाम्रो बानी चाहिँ के छ भने छोटो समयमा चाहिँ एकदम विश्वास गर्ने र छोटो समयमा चाहिँ गाली गर्ने सिद्धान्त हामी विकास गरिरहेछौँ। त्यसले गर्दाखेरि चाहिँ समस्या भएको हो होइन। अब हामीले चाहिँ यदि साँच्चै उसले चाहिँ गरेका कुराहरूलाई चाहिँ समर्थन मात्रै गर्ने, विरोध मात्रै होइन, उसका राम्रा पक्षलाई समर्थन गर्दै नराम्रा पक्षलाई चाहिँ विरोध गर्ने सिद्धान्त विकास गर्नु पर्थ्यो। अब कारबाहीको कुरा कहाँसम्मको कुरामा चाहिँ के छ भने अब प्रहरी हिरासतमा भइसकेको मान्छेलाई त उसले आफूले गरेका गल्तीको सजायसहित चाहिँ छुटकारा पाउने कुरा त त्यो राज्यको कानुनले पनि व्यवस्था गरेको छ। उसले जुन लेभलको चाहिँ एउटा जुन उसले गर्नुहुने गल्ती अथवा नगरे हुँदा नजान्दा नजान्दै गरेको गल्ती, जुन गल्ती गर्यो त्यसको चाहिँ सजाय भोग्ने कुरा त रहि नै हाल्यो होइन। छुट्ने कुरामा त अब स्वाभाविक रूपमा चाहिँ उसले चाहिँ हत्या गरेको नगरेको होइन, अब बलात्कार नगरेको त्यो केसलाई हेर्दाखेरि चाहिँ स्वाभाविक रूपमा छुट्न त अवश्य छुटिहाल्ने कुरा भयो। तर चाहिँ के छ भने राज्य संयन्त्रले पनि पहिले नै के अब यस्ता खालका चाहिँ अगाडि पनि रुमर जस्तो चाहिँ भिडियोहरू आएका होइन, यहाँ चाहिँ फलाना ठाउँमा दुर्घटना हुन्छ, अब ठुलै मान्छेको मृत्यु हुन्छ भन्ने कुराहरू पनि हामीले आयो आयो भन्ने सुनेको होइन। त्यो कुराहरूमा चाहिँ अलिकति अगाडि नै सचेत गराउन पाएको भएदेखि चाहिँ अलि अहिलेको चाहिँ यो खालको स्थिति आउँदैन थियो होला भन्ने मलाई लाग्छ। र अब निस्किने कुरामा त अब कानुनले व्यवस्था गरे अनुसार उसले निस्किने, छुट्ने, उसले चाहिँ आफ्नो व्यवसाय गरेर खान पाउने, उसले चाहिँ आफ्नो पेसा गर्न पाउने सबै खालका अधिकार उसँग पनि छन्। र उसले गर्नुपर्ने नगर्नुपर्ने गल्ती गरेको कुराहरूमा त सजाय भोग्ने कुरा त सामान्य कुराहरू हो। र अर्को अब अहिले चाहिँ मलाई लाग्छ समर्थन र विरोधको कुरा त यो स्वाभाविकै हो। र कहिलेकाहीँ धेरै हाम्रो चाहिँ समुदायमा यस्ता मान्छेहरू छन् जसले चाहिँ हामी आफूलाई ज्योतिष भन्नुहुन्छ, उहाँहरूले चाहिँ खोल्नु भएको छ होइन। अब यहाँ काठमाडौँमा जानुभयो भने गल्ली गल्लीमा त्यस्ता चाहिँ ज्योतिष परामर्श केन्द्रहरू छन् होइन। ऊ पनि त्यही मध्येको एउटा चाहिँ भिडमा चाहिँ छिरेको। त्यसलाई हामीले चाहिँ मिडियाले पनि धेरै कभरअप गऱ्यौँ, धेरै चाहिँ उसलाई चाहिँ स्पेस दियौँ, जसले गर्दाखेरि चाहिँ ऊ अलिक बढी हाइलाइट भयो होइन। त्यसले गर्दाखेरि चाहिँ अब त्यो आत्मविश्वास बढ्दै जाँदाखेरि चाहिँ जोसिँदै जोसिँदै जाँदाखेरि चाहिँ अब चाहिँ भाइरलै भएर एकदम एकैचोटि जानु पऱ्यो र यसलाई चाहिँ अलिक क्यास गर्नु पऱ्यो भन्ने मनस्थिति वृद्धि भएको हो कि होइन। त्यसले गर्दाखेरि चाहिँ अलिक समस्या पऱ्यो हो। अब अलिकति काम गर्ने क्रममा चाहिँ उसले सुध्रिनु पर्ने, सच्चिनु पर्ने, आफ्नो चाहिँ जानेको मात्र कुराहरू गर्नुपर्ने, अब नजानेको कुराहरू सिक्ने भन्ने कुराहरू चाहिँ सहित जाँदा राम्रो होला।
हुन्छ, अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।